प्रत्येक सफल व्यक्तिको दुःखदायी स्टोरी हुन्छ, तर प्रत्येक दुःखदायी स्टोरीको अन्त्यमा सफलता अवश्य हुन्छ। यस्तै एक व्यक्तिको छोटो जीवनीसँगै उहाँले दिनुभएको अत्यन्त प्रेरणादायक भनाइहरू लिएर आएका छौँ। तपाईले अगाडि थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। उहाँ हुनुहुन्छ विश्व हास्य जगतका महान हास्य कलाकार चार्ली च्याप्लिन। उहाँको नाम सुन्ने बित्तिकै हामीहरूको मुहारमा हाँसो आउँछ। यस्तो महान व्यक्तिको संक्षिप्त जीवनीबाट भिडियोलाई सुरु गरौँ र त्यसपछि उहाँले दिनुभएको महत्त्वपूर्ण र मनछुने भनाइहरू प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे लाइक सेयर गरी उल्लेखित भनाइमध्ये मन परेको भनाइलाई कमेन्ट गर्न पनि नभुल्नुहोला। 16 अप्रिल 1889 मा जब चार्ली च्याप्लिनको जन्म लन्डनमा भएको थियो, उनको बुबाको नाम चार्ल्स च्याप्लिन सिनियर र आमाको नाम हन्ना च्याप्लिन थियो। उनीहरू दुवैले स्टेज सो गरेर मानिसहरूलाई मनोरञ्जन दिने गर्थे। उनीहरूको पेसा यही थियो। तर चार्ली च्याप्लिनको जन्म भएको केही समयपछि नै उनका बुवाले आफ्नो परिवार छोडेर गए। परिवारको सम्पूर्ण जिम्मेवारी चार्लीकी आमामाथि आइपर्यो। अब चार्लीको परिवारमा आर्थिक अवस्था पुरै बिग्रिएको थियो र उनीहरू एक पेट खानको लागि समेत परनिर्भर भइसकेका थिए। यही कारणले गर्दा चार्लीकी आमाको मानसिक अवस्था एकदमै कमजोर भएको थियो। एक पटक चार्ली लगभग 5 वर्षको हुँदा उनकी आमा स्टेज सो गर्दै थिइन्। यसै बीचमा उनको आवाज गुम्यो। त्यसै समय टिकट किनेर सो हेर्न आएका दर्शकहरूले होहल्ला गर्न थाले। दर्शकको कोलाहल र होहल्ला देखेर प्रोडक्सन म्यानेजरले चार्लीलाई स्टेजमा पठाएका थिए। वास्तवमा म्यानेजरले चार्लीले आफ्नी आमाको अभिनय निकै राम्रो गरेको देखेका थिए। उनलाई विश्वास थियो कि यसले निश्चित रूपमा दर्शकहरूलाई शान्त पार्न सक्छ र यो आशा गरे जस्तै भयो। चार्लीले आफ्नी आमाको नक्कल गरेको देखेर मानिसहरू हाँस्न थाले र पैसाका सिक्काहरू स्टेजमा फाल्न थाले। त्यो समय उनले आफ्नो पर्फर्मेन्सलाई त्यहीँ रोकेर पहिला पैसा टिप्न लागे। यो देखेर दर्शक झनै हाँस्न थाले। चार्लीको स्टेज सो यो पहिलो पटक थियो जब चार्ली च्याप्लिनले मानिसहरूलाई हँसाउन सफल भए। र मैले तपाईलाई पहिले नै भनेको थिएँ कि यो सोको समयमा उनी 5 वर्षका मात्र थिए, जहाँ उनकी आमाको आवाज गुमेको थियो र कहिले फर्कन सकेन। त्यसपछि बिस्तारै उनीहरूको परिवारमा कामको कमी हुन थाल्यो। कामको कमीका कारण चार्लीका परिवारमा खाना लगाउनको लागि केही पनि रहेन। यसै समस्याका कारण चार्लीकी आमा हन्नालाई मानसिक रोगले सतायो र उनलाई पागल खाना पठाइयो। जब चार्ली गरिबीले यति ग्रस्त भए कि उसले आफ्नो लागि सानै उमेरमा सम्पूर्ण खाने लगाउने व्यवस्था गर्नुपर्ने अवस्था आयो। त्यसैले गरिब चार्लीले 8 वर्षको उमेरमा स्टेज सो गर्ने निर्णय गरे। बिस्तारै दिनहरू बित्दै गए। उनले स्टेजमा आफ्नो अभिनयले मानिसहरूलाई हँसाउँदै गए। उनलाई धेरै मानिसहरूले रुचाउन थालिसकेका थिए। उनको यो प्रतिभा यतिमै सीमित रहने थिएन। बिस्तारै चार्लीले फिल्म दुनियाँमा राज गर्ने सपना बनाए। यसरी चार्ली संसारभर आफ्नो हास्य क्षेत्रमा अगाडि बढेका थिए र अहिले उहाँ हामीमाझ नरहे पनि विश्वको नजरमा कहिले अस्ताउने छैनन्। अब लागौँ उहाँले दिनुभएको मर्मस्पर्शी भनाइहरू। विश्वास गर्नुहोस्, यदि चन्द्रमा हेर्नुभयो भने भगवानको सुन्दरता देख्नुहुन्छ। यदि सूर्य हेर्नुभयो भने भगवानको शक्ति देख्नुहुन्छ। यदि ऐना हेर्नुभयो भने भगवानको सबैभन्दा सुन्दर सिर्जना देख्नुहुन्छ। हाँसोले बल दिन्छ, दुःखमा राहत दिन्छ। यो दुखाइ रोक्ने औषधि हो। हामीहरू सबै पर्यटक हौँ। भगवान यसको निर्देशक हुनुहुन्छ। उहाँले हाम्रो नाम, बाटो, गन्तव्य अनि समय सबै निर्धारण गर्नुभएको छ। यसमा विश्वास गर्नुहोस् र जीवनको भरपूर आनन्द लिनुहोस्। जीवन एक यात्रा हो, त्यसैले आजदेखि रमेर बाँच्नुहोस्, भोलि नहुन पनि सक्छ। यदि तपाईले सधैँ तल मात्र हेरिरहनुभयो भने इन्द्रेणी कहिले पनि भेट्टाउन सक्नुहुन्न। संसारका कुनै पनि कुरा सधैँभरिका लागि रहन सक्दैनन्, न त हाम्रो समस्याहरू नै रहन्छन्। मलाई पानी परेको बेला बाहिर हिँड्न मनपर्छ, किनकि यस्तो बेलामा कसैले पनि मेरो आँखामा आँसु देख्न सक्दैनन्। सूर्य, आराम, व्यायाम, राम्रो भोजन, आत्मविश्वास र साथीभाइ नै संसारकै सबैभन्दा राम्रा डाक्टरहरू हुन्। यी डाक्टरहरूसँगै रहनुहोस् र स्वास्थ्य जीवनको आनन्द लिनुहोस्। मेरो दुःख कसैको हाँसोको कारण बन्न सक्छ, तर मेरो हाँसो कसैको दुःखको कारण नबनोस्। हामीले एकपटक पनि नहाँसिकन काटेको दिन नै हाम्रो सबैभन्दा खराब दिन हो। जीवन एक नाटक हो जसले परीक्षाको अनुमति दिँदैन। त्यसकारण गाउनुहोस्, हाँस्नुहोस्, नाच्नुहोस्, तीव्रताका साथ बाँच्नुहोस्, जीवनको पर्दा बन्द हुनु पहिले। जीवन अद्भुत हुन सक्छ यदि तपाईँ यससँग डराउनुहुन्न भने। यसलाई प्राप्त गर्नको लागि तपाईसँग साहस, कल्पना र थोरै आँट चाहिन्छ। मैले कल्पना गर्न सक्ने सबैभन्दा दुखद कुरा विलासिताको लत हो। हामी ज्यादै सोच्छौँ तर महसुस एकदमै थोरै गर्छौँ।
मानिसको वास्तविक चरित्र तब खुल्छ जब ऊ नशामा हुन्छ। जीवनलाई नजिकबाट हेर्दा दुखद हो, तर टाढाबाट हेर्दा कमेडी हो। यो छलपूर्ण संसारमा केही पनि स्थायी छैन, यहाँसम्म कि हाम्रो दुःख समस्या पनि स्थायी छैनन्। एक आवारा, एक सज्जन, एक कवि, एक एक्लोपन रुचाउने व्यक्ति, जो कोही पनि सधैँ रोमान्स र रोमान्सको लागि आशावादी रहन्छन्। असफलता महत्त्वपूर्ण छैन, आफैलाई मजाक बनाउन पनि साहस चाहिन्छ। साँच्चै हाँस्नका लागि तपाईले आफ्नो पीडासँग खेल्न सक्षम हुनुपर्छ। म भगवानसँग शान्त छु, मेरो सङ्घर्ष मानिसहरूसँग छ। म सुन्दरतासँग धैर्य गर्न सक्दिनँ कि यसलाई बुझ्नको लागि कसैले व्याख्या गर्न नपरोस्। ऐना मेरो सबैभन्दा असल साथी हो, किनकि म जब रुन्छु तब ऊ कहिले पनि हाँस्दैन। यदि तपाईँ मुस्कुराउनु भयो भने तपाईले थाहा पाउनुहुनेछ कि जीवन अझै पनि मूल्यवान छ। म एक जोकर हुँ, यसले मलाई राजनीतिज्ञभन्दा उच्च स्थानमा स्थापित गर्छ। यदि मानिसहरूले तपाईलाई एक्लै छोडिदिए जीवन राम्रो हुन सक्छ। मलाई लाग्छ सही समयमा गलत काम गर्नु जीवनको विडम्बनामध्ये एक हो। एक खाँचो परेको साथीलाई मद्दत गर्न सजिलो छ, तर उसलाई आफ्नो समय दिन असम्भव छ। मेरो सबै चलचित्रहरू कठिन तरिकामा अध्ययन गर्ने विचारको वरिपरि बनाइएका छन्, त्यसैले यसले मलाई गम्भीर रूपमा सामान्य सज्जन व्यक्तिले देख्ने मौका दिन्छ। म पैसाको लागि व्यापारमा लागे र त्यहाँबाट कला जन्मिएको हो। यदि यो टिप्पणीले मानिसहरूलाई भ्रम पार्छ भने म केही गर्न सक्दिनँ, यो सत्य हो। तानाशाहले आफूलाई मुक्त गर्छ तर जनतालाई दास बनाउँछ। यो क्रूर संसार हो र यसको सामना गर्न तपाई पनि निर्दयी हुनुपर्छ। मलाई विश्वास छैन कि जनताले के चाहन्छन् भन्ने कुरा मैले मेरो करियरबाट निकालेको निष्कर्ष हो। मानिस एक व्यक्तिको रूपमा प्रतिभाशाली छ, तर भिडहरूको बीचमा मानिस एक राक्षस बन्छ, एक महामूर्ख प्राणी जस्तो भिड जता गयो त्यतै जान्छ। हामी सबै एक अर्कालाई सहयोग गर्न चाहन्छौँ। मानिसको स्वभाव यस्तै हो। हामी एक अर्काको खुसीका लागि बाँच्न चाहन्छौँ, दुःखको लागि होइन। धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो? केही सुझाव, सल्लाह र प्रतिक्रिया भए कमेन्ट गरिदिनुहोस्। बाँकी भेट हाम्रो यस्तै भिडियोका साथ हुनेछ। त्यतिन्जेलसम्मका लागि स्वस्थ रहनुहोस्। नमस्कार।